त्यो भनेको त उसको र मेरो बिचमा भएको कुराहरू छ नि त, धेरै कुराहरू छ गाइज होइन। तर अब मैले चाहिँ अब लगभग लगभग आफ्नो तर्फबाट चाहिँ मैले हार मानिसकेँ, मान्नै पर्छ जस्तो पनि लागिरहेको छ होइन। र पार्टनर भन्ने कुरा त अब सोचेर विचार गरेर खोज्नुपर्छ, नभेटिने होइन नि होइन। उसले पनि उसको सोचाइअनुसारको पार्टनर नभेट्ने होइन, मैले मेरो सोचाइअनुसारको पार्टनर नभेट्ने होइन होइन। म चाहिँ उसले अब उसको एउटा डिसिजन आउँछ केही होइन, पोजिटिभ होला या नेगेटिभ होला, त्यो कुरालाई म रेस्पेक्ट गर्छु होइन। छोरी मान्छेलाई कुनै पनि कुरामा चाहिँ नि यो माया भन्ने कुरामा जबरजस्ती माया भन्ने हुँदैन, त्यो मायालाई माया भन्न पनि सकिँदैन होइन। सबैको आफ्नो आफ्नो अधिकार हुन्छ, आफ्नो आफ्नो विचार राख्न सबैले पाउनुपर्छ, सबैजना को आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। फरक यति हो कि कोसँग चाहिँ कसको सोचाइ मिल्छ र कोसँग चाहिँ कसको सम्बन्ध राम्रो हुन्छ भन्ने कुरा हो होइन। एउटा भावनात्मक हिसाबले पनि को चाहिँ कसको चाहिँ मन मिल्छ होइन, कोसँग चाहिँ को कम्प्याटेबल छ, त्यो कुराहरू सायद विगतका दिनमा मसँग चाहिँ अलिकति कम्प्याटेबल नभएर उसको पनि उसलाई पनि अब उसको चाहिँ अब अरू नै के प्लानिङ होला होइन। त्यसमा अब मैले उसलाई त्यसमा मैले चाहिँ उसलाई दोष दिने, उसलाई चाहिँ नराम्रो भन्ने, त्यो चाहिँ मैले गर्न मिल्दैन, म गर्दिनँ पनि त्यो कुराहरू। र तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्छु, ठिक छ, मुस्कानसँग तपाईँहरूले अब मलाई कमेन्टहरू गरे अनुसार तपाईँहरूले चाहिँ मलाई अब धेरै कुराहरूमा बुझाउनु भएको छ, त्यो कुराहरू मैले सबै पढेको छु होइन, मैले बुझेको पनि छु। केही दिन अगाडिसम्म मलाई के लाग्थ्यो भन्दा ठिक छ कमेन्टहरू भन्ने कुरा आइरहन्छ होइन, त्यस्तो कुराहरू भनेको अब एउटा अभियसली एउटा अब यो सामाजिक सञ्जालमा हामी अब यो फिल्डको मान्छेलाई चाहिँ नि अब तपाईँहरूले अब आफ्नो आफ्नो भनेर केही सजेसनहरू दिनुभयो, त्यही पनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि ठिक छ एकचोटि चान्स चाहिँ अब मैले पनि दिनुपर्ने हुन्छ होइन, किनभने अन्तिममा चाहिँ अब बुझ्नु त पऱ्यो नि होइन, सम्बन्ध भन्ने कुरा त्यसै तोड्नलाई त्यसै जोड्नलाई होइन गाह्रो छ नि त। र त्यो उसको तर्फबाट अहिलेसम्म त्यस्तो केही रेस्पोन्स नआएको भएर मलाई पनि खासै अब उसको डिसिजनलाई मैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। तर भोलिको दिनमा माया भन्ने कुरा ऊबाट पाइनँ होला, भोलि मेरो कोही अरूसँग मन मिल्ला होइन, अरूसँग पनि म कोही अब हुन्छ नि आफूसँग मतलब आफू सधैँ एक्लो भएर सधैँ होइन, अब कसैको माया पाएन भन्दैमा त्यही कुरा लिएर बसेर टाउकोमा हात राखेर रोएर बस्ने त कुरा हुँदैन नि त गाइज होइन। त्यस्तो मान्छेमा पर्दिनँ पनि म, किनभने म भनेको म कस्तो सोच्छु भन्दाखेरि माया भन्ने कुरामा चाहिँ नि अब मैले कसैलाई माया गर्छु भनेदेखि उसले पनि मलाई माया गर्नैपर्छ भन्ने कुनै पनि अब्लिगेसन छैन होइन, कुनै पनि कम्पल्सन छैन त्यसमा होइन। तर भोलिको दिनमा मैले त आफ्नो लागि केही नयाँ सोच्नु पऱ्यो नि त होइन, ऊबाट पो मैले माया पाएँ नि त, के थाहा मैले अरू मेरो लाइफमा अरू पनि आउलान्, उसको लाइफमा पनि अरू आउलान्, माया पाउलान् होइन। अब हेर्दै जाउँ। बोन्डिङ अब उसँग त ब्लाइन्ड डेटमा राम्रै थियो, तर अब अहिले चाहिँ सायद अब उसको डिसिजन नेगेटिभ आयो भनेदेखि त म फेरि सिङ्गल होइन, दिप्लव फेरि सिङ्गलै हुन्छ, सिङ्गल भइसकेपछि फेरि दिप्लव नेक्स्ट लेभल हुन्छ होइन गाइस होइन, तपाईँलाई त थाहा छ नि त कुरा होइन, त्यो कुरा पछि हुँदै गर्छ। तर मलाई चाहिँ खासै दुःख चाहिँ लाग्दैन उसको डिसिजनबाट होइन, किनभने उसको आफ्नो अधिकार हो। उसलाई म यहाँबाट त्यही भन्न चाहन्छु होइन, राम्रोसँग डिसिजन देऊ। अब फाइनल पनि आउँदैछ होइन, फाइनलमा जे होस् आफ्नो पोइन्ट क्लियरली राख होइन, एउटा मतलब हुन्छ नि अगाडि बढ्ने नबढ्ने त्यो मलाई एउटा डिसिजन पाइसकेपछि तिमीले डिसिजन राम्रो दियो भनेदेखि हेर अब म त मेरो तर्फबाट त म छँदैछ 100% होइन, त्यो त सुनमा सुगन्ध भयो। तिम्रो नेगेटिभ डिसिजन आयो भने पनि के छैन, म खुसी नै छु भनौँ न तिम्रो लागि। र भोलिको दिनमा मन मिल्ने कोही राम्रो पार्टनर तिमीले पनि पाऊ होइन, पाओस् भन्ने म भगवान्सँग त्यही प्रार्थना गर्छु। मेरो लागि पनि मैले आफ्नो तरिकाले म अगाडि बढ्छु होइन। पार्टनर नभए पनि एउटा हुन्छ नि राम्रो साथीको रूपमा पनि तिमी यदि हुन्छ त्यसरी अगाडि बढ्न चाहन्छौ भने it's okay होइन, किनभने म हार्दिनँ क्या, म माया पाउँदिनँ भनेर म हार्दिनँ क्या। यदि माया दुईतिरबाट हुन्थ्यो भनेदेखि र तिमीलाई गुमाउनु परेको भएदेखि चाहिँ मैले मायामा हारेँ भन्न सुहाउँथ्यो होइन। तर तिम्रो यदि डिसिजन नेगेटिभ आउँछ भनेदेखि होइन, त्यसमा मैले केही पनि हारेको हुन्न होइन। तिमीले पनि केही कुरा लुज गर्दैनौ। तिमी फ्रिडम चाहन्छौ, त्यसपछि अहिले पनि तिमी फ्रिडम, तिमीलाई कसैले पनि कुनै पनि कुरामा रोकटोक गरेको छैन, त्यसपछि पनि तिमी फ्रिडम हुन्छौ। म आफ्नो लाइफमा म मुभ अन हुन्छु, तिम्रो लाइफमा तिमी मुभ अन हौ। अब तिम्रो एउटा डिसिजनको चाहिँ पर्खाइमा छु म होइन। म अहिले नै मेरो तर्फबाट चाहिँ म डिसिजन मैले दिनु पऱ्यो भनेदेखि चाहिँ म 100% म पोजिटिभ छु होइन। अब तिम्रो तर्फबाट के छ त्यो कुराहरू पछि बुझिसकेपछि त्यसरी नै म अगाडि बढ्छु होइन। तिम्रो सोचाइलाई चाहिँ मैले सधैँ रेस्पेक्ट गरेको छु, तिमीलाई म कुनै पनि दोष दिन चाहन्न, नराम्रो भन्न पनि चाहन्न। सायद अब मैले गरेको प्रयास चाहिँ अब त्यसै गरी तिमीले पनि प्रयास त्यही तरिकाले गर्नुपर्छ भन्ने पनि छैन होइन, थिएन पनि छैन पनि। तिम्रो आफ्नो सोच राख्नलाई, तिम्रो आफ्नो विचार राख्नलाई तिमी जहाँ पनि तिम्रो आफ्नो अधिकार छ। र आफ्नो लागि चाहिँ एउटा असल पार्टनर, मन मिल्ने पार्टनर चुज गर्ने पनि तिम्रो आफ्नो अधिकार हो, तिम्रो राइट्स हो होइन। त्यसलाई पनि म त्यो तिम्रो अधिकारलाई पनि म हनन गर्न चाहदिनँ। अब केही कुराहरू मेरो अडियन्ससँग म राख्न चाहन्छु होइन। तपाईँहरूले पनि अब यो कुराहरूमा मलाई धेरै नै सल्लाह सुझाव दिनुभएको छ, धेरै नै केयर गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र आगामी दिनमा पनि यसै गरी माया गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु मैले। तपाईँहरूको माया साथ सहयोग पाएर नै म आफू चाहिँ मोटिभेट हुने हो होइन। र मलाई जसले अहिलेसम्म माया गर्नुभएको छ, मेरो लागि राम्रो सोचिदिनु भएको छ, उहाँहरूलाई मेरो तर्फबाट पनि एकदमै धेरै माया है, एकदमै धेरै रेस्पेक्ट छ। भोलिको दिनमा पनि तपाईँहरूले यसै गरी साथ सहयोग गर्नुहोला। अब युट्युबमा पनि अब मैले तपाईँहरूलाई पनि मैले अब एउटा अलिकति आफ्नो एउटा हुन्छ नि, अलिकति त्यो प्यासनेट भएर मैले युट्युबमा भ्लग्सहरू राखिरहेको हुन्छु, सकेसम्म डेली भ्लगहरू राख्न खोजिरहेको हुन्छु होइन। कहिलेकाहीँ नआउला कुनै कारणवश कहिलेकाहीँ होइन, तर मैले सकेसम्म तपाईँहरूलाई चाहिँ नि मैले युट्युबमा आफ्नो भ्लग्सहरू राखेर तपाईँहरूसँग चाहिँ नि आफ्नो लाइफ सेयर होइन, आफ्नो लाइफ जर्नी सेयर गर्नलाई चाहिँ मलाई पनि रमाइलो लाग्छ होइन। र तपाईँको राम्रो राम्रो प्रतिक्रियाले, राम्रो राम्रो कमेन्टले चाहिँ म मोटिभेट पनि हुन्छ नि। दिप्लवले चाहिँ नि भोलिको दिनमा चाहिँ अब ठिक छ मुस्कान भएन भनेदेखि ऊ चाहिँ पार्टनरै नपाइकन यस्तो उस्तो भन्ने हिसाबले बस्छ भन्ने नसोच्नु होला। अब के छ अब, किनभने माया भन्ने कुरा त सबैलाई चाहिन्छ नि त होइन। अब यो संसार टिकेकै मायामा छ होइन। अब त्यो कुराहरू तपाईँहरूले पनि बुझ्नुहुन्छ, मैले पनि बुझिरहेको छु। एउटा भावनात्मक रूपले चाहिँ नि मन मिल्ने साथी भन्छ नि, कुनै पनि कुराको चाहिँ टाइम हुन्छ, समयभन्दा अगाडि कुनै पनि कुरा पाइँदैन पनि होइन। सायद मेरो समय चाहिँ अलिकति होइन, अलिकति पछि भएको भएर होला सायद, हुनसक्छ होइन। त्यही भएर अहिलेसम्म चाहिँ मैले माया अब पाइनँ, ठिक छ। तर के थाहा भोलिको दिनमा मेरो लागि चाहिँ होइन, भगवान्ले चाहिँ राम्रो अप्सन राखिदिनु भएको छ कि होइन, राम्रो चोइस राखिदिनु भएको छ कि, त्यो कुरा त तपाईँहरूलाई मैले सबै कुराहरू सेयर गर्दै जान्छु होइन। र तपाईँहरूले यति माया गरिदिनु भयो ब्लाइन्ड डेटमा होइन, दिप्लव भनेर माया गर्नुभयो, आफ्नो भाइ सम्झेर, आफ्नो साथी सम्झेर कमेन्ट गर्नुभयो होइन, पर्सनली मेसेज गर्नुभयो, सबैजनाको मैले मेसेज पढेको हुन्छु होइन। सायद कसै कसैको अब हुन्छ नि, अब सधैँ म एक रिप्लाई दिइहाल्नु, एक त्यही बेलामा रिप्लाई दिन नसके पनि मैले दिइरहेको हुन्छु। मैले तपाईँहरूले मलाई इभन टिकटकहरूमा पनि फलो गरेकोहरूलाई मैले फलो ब्याक पनि दिइरहेको हुन्छु, मलाई त्यो ऊ छैन त्यसमा होइन। किनभने मान्छेले नि आफ्नो धरातल कहिले पनि बिर्सिनु हुँदैन क्या। र मलाई कहिले पनि यो लाग्दैन कि म चाहिँ एकदम हुन्छ नि आफ्नो म चाहिँ मैले चाहिँ मेरो एटिट्युडमा बस्नुपर्छ, म चाहिँ यसरी होइन होइन, म सबैजनासँग इक्वल हो गाइस। म तपाईँहरूले पनि राम्रोसँगले मसँग बोलिरहनु भएको छ भनेदेखि अभियसली मैले तपाईँहरूसँग बोल्छु भन्ने च्याट पनि गरेर हुन्छु। कतिपय मेरो फलोवर्सहरूसँग पनि म राम्रै कुरा राम्रै तरिकाले होइन, जसले मलाई माया गर्नुहुन्छ सबैजनासँग म बोल्छु। अडियन्सहरूको पनि कुराहरू बुझ्न चाहन्छु, बुझ्छु। र अहिले पनि अब म चाहिँ कन्क्लुजनमा अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ फेरि पनि आफ्नो पेन मात्रै एक्सप्रेस गरेको हो होइन, कसैलाई चाहिँ नि मैले एक्सप्लोइट गरेको चाहिँ होइन है। एक्सप्लोइट गर्नु र एक्सप्रेस गर्नुको बिचमा धेरै फरक होइन, फरक कुराहरू हो। त्यो कुरा चाहिँ बुझ्नुपर्छ सबैजनाले है। र तपाईँहरूले पनि मुस्कानलाई पनि गाली नगर्नु होला होइन। ऊ पनि अब उसको सोचाइ त उसले राख्न पाएँ नि। अब उसको आफ्नो उसको सोचाइ उसको अधिकार हो होइन, त्यसमा गाली नगर्नु होला कसैले पनि। र मुस्कानलाई पनि म अन्तिममा त्यही भन्छु, हेर मैले त माया गर्छु, तिमीले पनि मैले गरेँ भन्दैमा त्यही तरिकाले गर्नै पर्छ भन्ने छैन। तिम्रो पनि आफ्नो केही सोचाइहरू होला, केही प्लानिङहरू होला होइन। तिमीले ओके गर्छु, तिमीले पनि मैले जस्तै तिमीले माया गर्छौ भनेदेखि म त्यसमा ओके छु, नाइ भन्दिनँ, किनभने अहिलेसम्म लेट भएको छैन क्या। भोलि के थाहा अब अरू कोहीसँग राम्रो बन्डिङ होला होइन, तिम्रो तर्फबाट केही पनि नपाइसकेपछि मेरो अरूसँग कोही बन्डिङ होला र अरूलाई मैले यदि साँच्चै माया गरेँ भनेदेखि नि त्यसपछि म तिमीसँग ब्याक हुन सक्दिनँ होइन। त्यो चाहिँ म यहीँ अहिलेदेखि भन्छु। त्यही भएर अब अहिले केही पनि लेट भएको छैन, ठिक छ। तर भोलिको दिनमा यदि मैले अरू कसैलाई माया गरेँ भनेदेखि चाहिँ म फेरि अब त्यो कुरामा चाहिँ मैले ऊप्रति चाहिँ म लोयल हुनुपर्ने हुन्छ, ऊप्रति चाहिँ मेरो जिम्मेवारीहरू हुन्छ होइन। त्यही भएर चाहिँ नि अब अहिले केही पनि बिग्रेको छैन जस्तो लाग्छ मलाई अहिलेसम्म पनि। अब तिम्रो आफ्नो सोचाइ, तिम्रो आफ्नो ऊ, म त्यो कुरा रेस्पेक्ट गर्छु होइन। तिमी राम्रो गर्दै जाऊ लाइफमा होइन, तिम्रो सधैँ भलो होस्। साथसाथै हाम्रो अरू साथीहरू पनि होइन, जो जोडी बनिसक्नु भएको छ उहाँहरूको पनि म राम्रो देख्न चाहन्छु। भोज खान चाहिँ सबैले बोलाउनुपर्छ है, सबैको भोजमा होइन, नेक्स्ट लेभल। अब म तिमीहरू माया गर, म चाहिँ डान्स गर्छु क्या होइन गाइज, गीत पनि गाइदेऊला, हिरो हो नि होइन। ल गाइज, यति भन्दै अब सानो मैले राखेको कुराहरू तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन। माया गर्नुभएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नुभयो भने चाहिँ होइन, मेरो लोयल सपोर्टर हुनुहुन्छ भने सब्सक्रिप्सन चाहिन्छ है, मलाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ, केही नगरे पनि लाइक कमेन्ट सब्सक्राइब। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, सबैजना आफ्नो ख्याल गर्नुहोला। Take care, love you all, bye.